बिहानीको झुल्के घामलाई धरतीले स्वागत गरेपछि गुप्तकाशी नामले ख्यात विश्वनाथ चारालीबाट हामी पनि यात्राको शुभारम्भ गर्दै अघि बढ्दैछौँ। हरियालीले सजिएको नान्दनिक दृश्य उपभोग गर्दै चियाका बास्नाले मगमग भएको हाम्रो यात्रापथ नाग्दै नदी, खोला, पहाड र फागुनको अन्तिम अन्तिममा चलेको मिठो बतास, कहीँ वृक्षभरि फुलेका फुल, कहीँ लटरम्म फल, कहीँ कल कल बगेका नदी, यस्तै यस्तै अनुपम सौन्दर्यले परिवेष्टित उकालो ओह्रालो हेर्दै हामी जाँदैछौँ असमको नगाउँ जिल्लास्थित महामृत्युञ्जय मन्दिर दर्शनको निमित्त। महामृत्युञ्जय मन्दिर विश्वको सबैभन्दा अग्लो, सबैभन्दा ठुलो शिवलिङ्ग भएको मन्दिर हो महामृत्युञ्जय मन्दिर। करिब 126 फुट अग्लो शिवलिङ्ग भएको यस मन्दिरको स्थापना आचार्य भृगुगिरी महाराजद्वारा 2003 सनमा भएको भनिन्छ। गुरु शुक्राचार्यले महामृत्युञ्जय मन्त्र पाठ गरेको यस पवित्र भूमिलाई महामृत्युञ्जय विश्वको सबैभन्दा ठुलो शिवलिङ्ग स्थापन गर्ने श्रेय भृगुगिरी महाराजलाई दिनै पर्छ। आदरणीय दर्शक महानुभाव, हाम्रो यात्रा मन्दिर दर्शन मात्र नभएर केही सिक्न, केही हेर्न, केही जान्नको निमित्त थियो। सुनेका थियौँ हामीले मन्दिरका समीपमा अवस्थित 2013 सनमा स्थापित मृत्युञ्जय वेद विद्यापीठको बारेमा। त्यसैले हाम्रा मनमा पनि खुल्दुली भएको थियो, कस्तो होला महामृत्युञ्जय वेद विद्यापीठ। ऋषि सान्दीपनि वेद विद्या प्रतिष्ठानको सुनाम हामीले सुनेका थियौँ। त्यहाँका विद्यार्थीको मेधा र ऐश्वरिक प्रतिभाको दस्तावेज हामीले सुनेका थियौँ। षष्ठ श्रेणीदेखि द्वादश कक्षासम्मका विद्यार्थीले निशुल्क पढ्न पाइने, जहाँ विज्ञान, अङ्ग्रेजी, असमिया, संस्कृत, वेद वेदान्त पढे पश्चात विभिन्न जागिरमा नियुक्त हुने कुरा पनि हामीले सुनेका थियौँ। त्यसैले तीव्र रूपले मन्दिर दर्शन गर्ने साथसाथै त्यहाँ भएको मृत्युञ्जय वेद विद्यापीठ दर्शन गर्ने चाहना भएकाले हामी आइपुगेका छौँ महामृत्युञ्जय धाममा। आउनुहोस्, मन्दिर अब हामी सबै मिलेर दर्शन गरौँ। बोलो हर हर महादेव। हजुरहरूले मन्दिर दर्शन गरिसक्नुभयो, देख्नुभयो मन्दिरको अपरूप सौन्दर्य र भक्तहरूको विश्वास। आउनुहोस् दर्शक महानुभाव, अब हामी प्रवेश गरौँ मृत्युञ्जय वेद विद्यापीठमा, भलाकुसारी गरौँ विद्यार्थीसँग, भलाकुसारी गरौँ यहाँका आचार्यसँग र कसरी पढाइन्छ, बिहान कहिले थालनी हुन्छ र राति कहिलेसम्म यहाँका विद्यार्थीहरूले पढ्नु पर्दछ, के के छन् दिनचर्या, यसबारे जान्नलाई आउनुहोस् हामी सोझै जाउँ महामृत्युञ्जय वेद विद्या। हर हर महादेव।
हरि ओम स्वस्ति।
मृत्युञ्जय मन्दिरको प्राङ्गणमा आएर मृत्युञ्जय वेद विद्यापीठ गुरुकुलमा पनि मैले प्रवेश गर्ने एउटा जुन सुनौलो सौभाग्य प्राप्त भयो, यहाँ आएर यहाँका गुरुवर, यहाँका आचार्यगणसँग मेरो जब भेट भयो, मैले पनि यसबारे जान्न चाहेँ, कहिलेदेखि सुरु भयो यो वेद विद्यापीठ, यहाँ कसलाई कसलाई पढाइन्छ, बिहानदेखि बेलुकासम्मको दिनचर्या के हुन्छ, त्यो बारे जानकारी हामीलाई दिँदै हुनुहुन्छ आचार्य दिलीप खनालज्यू।
नमस्कार सर। सर्वप्रथम गोर्खा लाइभका सबै दर्शकवृन्दहरूलाई मेरो तर्फबाट हर हर महादेव। मृत्युञ्जय सरले सोध्नुभयो, मृत्युञ्जय वेद विद्यापीठ गुरुकुल यो सन् 2013बाट यहाँ आरम्भ भयो। योभन्दा पहिला हामीहरू दिल्लीमा गुरुकुल चलाउँदै थियौँ र उहाँबाट यहाँ आयौँ। आज हाम्रा च्यवन शर्मा सरजी यहाँ आएर हामीहरूसँग गोर्खा लाइभको तर्फबाट जानकारी लिँदै हुनुहुन्छ र यसमा हामीहरू पहिला सर्वप्रथम च्यवन सरको साथ समस्त गोर्खा मण्डलीलाई हार्दिक स्वागत, वन्दन र अभिनन्दन हामीहरू गर्दछौँ मृत्युञ्जय वेद विद्यापीठमा। मृत्युञ्जय वेद विद्यापीठमा क्लास 6बाट पढाइ हुन्छ, बाहिरको 5 पास गरेर आउनुपर्छ। यो महर्षि सान्दीपनि राष्ट्रिय वेद विद्या प्रतिष्ठान, Ministry of Education, Government of इन्डियाबाट यो सञ्चालित छ। यहाँ क्लास 6बाट लिएर 12वीसम्म यहाँ वेदबाट हुन्छ। मुख्य विषय यहाँ वेद हो, साथमा इङ्ग्लिस, म्याथ, सामाजिक विज्ञान र संस्कृतको पनि लिखित परीक्षा हुन्छ। यहाँ साना साना बालकहरू करिब उमेर 11 वर्षदेखिबाट हामीहरू यहाँ 11 वर्ष केटाहरूलाई एडमिसन दिन्छौँ। 7 वर्षको कोर्समा इङ्ग्लिसमा मेट्रिक र 12 भनिन्छ, त्यस्तै संस्कृतमा पूर्व मध्यमा र उत्तर मध्यमा भनिन्छ। उत्तर मध्यमासम्मको पढाइ यो विद्यालयबाट हुन्छ, जसमा वैदिक बोर्डद्वारा सान्दीपनीद्वारा यिनीहरूलाई प्रशस्ति पत्र सर्टिफिकेट दिया जान्छ र यो सर्टिफिकेटले लिएर उनीहरूले कुनै पनि भारतका विश्वविद्यालयबाट शास्त्री र आचार्य गर्न सक्नेछन्। जस्तै सम्पूर्णानन्द विश्वविद्यालय बनारस, गुरुकुल काङ्डी विश्वविद्यालय हरिद्वार, तिरुपति विश्वविद्यालय, लालबहादुर शास्त्री संस्कृत विश्वविद्यालय दिल्ली, कहीँबाट पनि उनीहरूले आचार्य गरेर एमए, बीए, पिएचडी गर्न सक्छन्। यहाँ वर्तमान त सबै हामीहरूका ब्राह्मण जातिद्वारै पढेका छन्, तर स्कुलको सिस्टममा भन्छ यहाँ जनजाति, अनुसूचित जनजाति सबैले नै पढ्न सक्छन् भनेको छ यो वेद। अगर वेदबाट पढेर कोही पनि टिचर हुन सक्छ भनेको छ यहाँ। तर वर्तमानमा अहिले यहाँ हामीहरूका पुरा आसामका यहाँ आसामिस हाम्रा भाइहरू, नेपाली भाइहरू र बङ्गाली भाइहरू वर्तमान हामीहरूका विद्यालयमा पढ्दैछन् र यो विद्यालयमा पढेर 7 वर्ष पढे पछाडि यिनीहरू यहाँबाट बाहिर कहीँ पनि जान सक्छन्।
हर महादेव। म मृत्युञ्जय वेद विद्यापीठबाट आचार्य भेषराज दुलाल।
हामीहरूको मृत्युञ्जय वेद विद्यापीठमा प्रातःकालीन छात्र उठेर विद्यार्थीहरू प्रातःकालीन 4 बजे उठेर स्नान ध्यान गरेर तत्पश्चात पूर्व प्रातः सन्ध्या हुन्छ 5 बजे। तत्पश्चात 5 बजेबाट 5:30 बजीसम्म तत्पश्चात गुरुपूजन हुन्छ। गुरुपूजन भएर स्वल्पाहार हुन्छ, योगासन हुन्छ 7 बजे। त्यहाँबाट 7:30 बजेबाट स्वल्पाहार हुन्छ 8 बजेसम्म। 8 बजेबाट तपाईँको 8:30 बजीबाट क्लास छ, कक्षा वेद क्लास हुन्छ तपाईँको 11:30सम्म। 11:30 बजीबाट फेरि मध्याह्न सन्ध्या हुन्छ, हामीहरूको जुन गरिन्छ गायत्री जप वगेरा हो, त्यो मध्याह्न सन्ध्या हुन्छ 12 बजेसम्म। 12 बजे पछाडि हामीहरूको भोजन हुन्छ 12:30 या 1 बजीसम्म। उसको बाद विश्राम हुन्छ आधा एक घन्टा। त्यहाँ पछाडि फेरि म्याथ्सको भयो, इङ्ग्लिसको भयो, संस्कृतको भयो या विज्ञानको भयो, त्यसको क्लास हुन्छ 2 बजीबाट 4 बजीसम्म। 4 बजीबाट 5:30 बजीसम्म क्रीडा हुन्छ विद्यार्थीहरूको। तत्पश्चात फेरि 5:30 बजीबाट हामीहरूको सन्ध्या हुन्छ, सायंकालीन सन्ध्या। उसको बाद सायंकालीन सन्ध्या बाद आरती पुष्पाञ्जली जो पनि हुन्छ। तत्पश्चात भोजन आदिको 7 बजे 7:30 बजे उसको बाद भोजन आदि पठन पाठन हुन्छ। त्यहाँबाट रात्रि विश्राम 9:30 बजे।
आचार्य भेषराजजीले राम्रो जानकारी दिनुभयो। यहाँ वेद विद्यालयमा हामीहरू 4 जना वेदका टिचर छौँ, 3 जना इङ्ग्लिस, म्याथ र सामाजिक विज्ञानका टिचरहरू हुनुहुन्छ। उहाँ पुष्पराज घिमिरेजी हुनुहुन्छ, उहाँको घर बगाइगाउँ हो, उहाँको घर विश्वनाथ चाराली गमिरी हो, भेषराज दुलालजी। मेरो घर सदिया तिनसुकिया र एकजना आचार्य कोक्राझारका हुनुहुन्छ कृष्ण पौडेलजी, उहाँ अहिले घर जानुभएको छ वर्तमान समयमा। र यहाँको दिनचर्या सर अति जैसे जस्तो एउटा गुरुकुलीय पद्धतिबाट हामीहरूको चलेको छ। भगवान् श्रीकृष्णले पनि गुरुकुलमा जाएर पढ्नुभएको थियो, जुन ऋषिका आश्रममा पढ्नुभएको थियो त्यही ऋषिका नामबाट यो संस्था चल्दैछ। सायद पुरा भारतवर्षमा 450 स्कुल चल्दैछन्। त्यस्तै विश्वनाथ गमिरीमा करिब 5-6 वटा स्कुल छन् गमिरीमै। र हामीहरूको यो वेद विद्यालयमा हर कसैलाई चाहन्छु आउनुहोस्, स्वागत छ, वन्दन छ, अभिनन्दन छ। साना साना बालकहरू कसरी वेद पढ्दैछन्, हामीहरूको संस्कृतिलाई कसरी बचाएर राख्न सकिन्छ, हामीहरूले यो संस्कृति बचाउन बहुत जरुरी छ। आजकल हामीहरू इङ्ग्लिस स्कुलकातिर जान्छौँ, हामीहरू आसामिस ल्याङ्ग्वेजकातिर जान्छौँ, तर संस्कृत ल्याङ्ग्वेजकोतिर हामीहरू जानलाई बहुत जरुरी छ। आज हामीहरू गोर्खा लाइफका तर्फबाट भन्न चाहन्छौँ, यहाँ वर्तमान समयमा हामीहरूले जान्दा सिर्फ नेपाली केटाहरू मात्रै बेसी आएछन्। हामीहरू चाहन्छौँ यहाँ हर जनजातिका केटाहरू आउन् पढ्नलाई, हामीहरू पढाउन तयार छौँ। यो कुरो हामीहरू एकदम बिल्कुल गोर्खा लाइफतिर सबैलाई अनुरोध गर्छौँ, हर जनजातिका छात्रहरू यहाँ आउन् र हामीहरूबाट संस्कृत वेद पढेर यो भारत तब मात्रै एउटा सर म भन्न चाहन्छु, भन्छन् कि विश्वगुरु थियो भारत, त यस्तै गुरुकुल आज गाउँ गाउँमा खोलिनु र अब सहर सहरमा खोलिनु हो भने हामीहरूको भारत एक दिन अवश्य विश्वगुरु बन्नेछ भन्ने म आशा राख्दछु। हर हर महादेव सर।
हर हर महादेव।
हर हर महादेव। नमस्कार, मेरो नाम निखिल भट्टराई, तिनसुकिया जिल्ला।
नमस्कार, मेरो नाम राघव बराल, विश्वनाथ जिल्ला।
नमस्कार, मेरो नाम लोचन गुरागाई, मेरो डिस्ट्रिक्ट बाक्सा जिल्ला।
नमस्कार, मेरो नाम ऋतुराम उपाध्याय, म तिनसुकिया जिल्ला।
नमस्कार, मेरो नाम युवराज ढुङ्गाना, म तिनसुकिया।
नमस्कार, मेरो नाम सूर्य भट्टराई, बाक्सा जिल्ला।
हर हर
मेरा नाम स्निग्ध प्रकाश चक्रवर्ती, मेरा जिल्ला का नाम नौगाउँ।
मेरा नाम गोपाल भट्टराई, मेरा जिल्ला का नाम तिनसुकिया।
नमस्कार, मेरा नाम श्री नीरव खनाल, मैं तिनसुकिया से आया हूँ।
नमस्कार, मेरा नाम दीपक काफले, मैं उदालगुड़ी जिला से।
नमस्कार, मेरा नाम जोसा लामिछाने, मैं तिनसुकिया से आया हूँ।
नमस्कार, मेरा नाम सागर भण्डारी, मेरा जिल्ला तिनसुकिया।
मेरो नाम ईश्वर नेउपाने, मेरो जिल्ला बाक्सा।
दुई लाइन।
नमस्ते, मम नाम तपन राजवंशी। मम गृहम् असम प्रदेशस्य नलबारी नगरे अस्ति। अहं संस्कृतभारती कार्यकर्ता, संस्कृतस्य प्रसारकः। अहं यत्र तत्र संस्कृतस्य प्रसारं करोमि। अस्माकं जन्मभूमि, मातृभूमि, देवभूमि संस्कृतभाषा सर्वत्र भवतु, एतदेव मम कामना अस्ति। अहम् असम प्रान्तस्य सर्वभारते अपि भ्रमणं करोमि केवलं संस्कृतभाषा प्रसारनिमित्तं। सर्वत्र गृहे गृहे संस्कृतं भवतु, मन्दिरे संस्कृतं भवतु, वेदगुरुकुले अपि संस्कृतं भवतु, एतदेव लक्ष्यं मम जीवने अस्ति। जयतु संस्कृतं, जयतु भारतं। नमो नमः।
हर हर महादेव। म पुष्पराज घिमिरे, वेद विद्यालयबाट। यहाँ हामीहरूको 6 क्लासबाट 12 सम्म हामीहरूको पढाइ हुन्छ। अनि यी विद्यार्थीहरूले के गर्न सक्छन्, के गर्छन् पछाडि भविष्यमा भनेर क्वेसन पनि आउँछ। अनि सिर्फ वेद पढेर सिर्फ पुरोहित मात्रै गर्न सक्छन् क्या भन्ने हो, त्यस्तो खालका क्वेसन पनि आउँछ। तर त्यो चिज होइन। मतलब हामीहरूका विद्यार्थीहरू लेक्चरर पनि बनिन सक्छन्, प्रोफेसर बनिन सक्छन्। जस्तो 12 पास भएपछि हामीहरूको जस्तो गुरुजीले भन्नुभयो, सम्पूर्णानन्द विश्वविद्यालय छ, लालबहादुर शास्त्री छ, वहाँ गएर अध्ययन गरेर केटाहरू हामीहरूको जस्तो कि सबैजनाहरू आफ्नो आफ्नो जे बनिन चाहन्छन् आफ्नो इच्छा, उहाँहरू त्यति बेरसम्ममा उनीहरू पनि आफ्नो सक्षम भएका हुन्छन् केटाहरू, र उनीहरूको पनि मानसिक ऊ भएको हुन्छ। अनि आफ्नो निर्धारित अनुसार उनीहरूले आफ्नो भविष्यलाई उज्जवल गर्दै ती सब पढ्न सक्छन्। त्यति नै भन्दै।
हर हर महादेव सर। हाम्रो सेवन सरले सोध्नुभयो यहाँ पढ्दाखेरि फिस कति लाग्छ। म गोर्खा लाइफ तर्फबाट भन्न चाहन्छु, यहाँ पढ्दाखेरि 1 रुपियाँ पनि फिस लाग्दैन। पहिलो कुरो, यो गभर्मेन्टले, भारत सरकारले यी केटाहरूलाई मन्थली एउटा केटालाई खाना र बस्नको लागि 3000 रुपियाँ गरेर दिन्छ, पर डेको 100 रुपियाँ एउटा केटाको। र त्यसको साथसाथमा हर बालकहरूका मातापितासँग एउटा जोइन्ट एकाउन्ट छ, जसमा गभर्मेन्टले यिनीहरूको पर मन्थ 1000 रुपियाँ गरेर हाल्दैछ, जसलाई पर्सनल खर्च भन्छ। 7 वर्ष पछाडि त्यो पैसा करिब 80-90 हजार रुपियाँ हुन्छ, ब्याजसहित लाख रुपियाँ हुन्छ। किन गरिब गरिब छात्रहरू गरिब घरबाट नै आएका छन् र यी केटाले अगाडि कसरी पढुन् भन्दाखेरि गभर्मेन्टले पर महिना 1000 रुपियाँ मातापिताको साथ जोइन्ट एकाउन्टमा हालिदिन्छ। र यहाँ कुनै पनि फिस छैन, A to Z सबै थोक नै यहाँ व्यवस्था छ। सुरुमा विद्यालयमा आउँदाखेरि मातापिताहरूले केही व्यवस्था अलिकति यसो धोती कुर्ताहरू वा यसो गद्दाहरू यस्तो उनीहरूका तिरबाट उनीहरूले गरिदिन्छन् जो सामर्थ्यवान छन्। सर, यहाँ फिस केही लाग्दैन, गुरुकुलीय पद्धति हो यो। हर हर महादेव सर।
नमस्कार, मेरो नाम राज बर्मन, मेरो घर नगाउँ जिल्ला।
नमस्कार, मेरो नाम चाहिँ झिन्टु शर्मा, मेरो डिस्ट्रिक्ट बाक्सा जिल्ला।
आज विश्वनाथ जिल्लाबाट करिब यहाँ से 200-250 किलोमिटर दूरबाट गोर्खा लाइभ तर्फबाट सर हमारा चेवन शर्माजी सर महामृत्युञ्जय मन्दिर प्राङ्गण, जहाँ विश्व प्रसिद्ध लिङ्गाकार महामृत्युञ्जय मन्दिर छ नौगाउँ डिस्ट्रिक्टमा, वहीँ उसैको प्राङ्गणमा मृत्युञ्जय वेद विद्यापीठमा आई हामीहरूलाई उत्साहवर्धक दिनको लागि र हामीहरूबाट केही जानकारी दिनको लागि, हामीहरूको वेदको प्रचारको लागि उहाँदेखिबाट उहाँ यहाँ तक आउनुभयो। त्यसको लागि हामीहरू गोर्खा लाइभ सपरिवारलाई साथमा चेवन सरलाई धेरै धेरै आशीर्वाद। तपाईँको यो जुन कार्यक्रम हो सदा दिनोदिन आगे बढोस् र आउने समयमा पनि हामीहरूले अहिले त ज्यादा समय दिन सकिनौँ र यस्तो गुरुकुलको लागि अगाडि बढी आई सबैजना टिम I यस गुरुकुललाई अरू हामीहरू कसरी यो भारतीय संस्कृतिलाई अगाडि बढाउन सक्छौँ, सरबाट हामीहरू अनुरोध गर्छौँ सरलाई कि नेक्स्ट बार पनि आउनुहोला र यहाँ हामीहरूलाई हामीहरूका सबै छात्रहरूलाई उत्साहवर्धन गरिदिनु होला। उहाँलाई र उहाँको सपरिवारलाई, साथमा समस्त गोर्खा परिवारलाई, साथमा समस्त आसामवासीलाई, समस्त भारतवासीलाई, समस्त राष्ट्रवासीलाई र सारा विश्वलाई सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। वेदमा भन्छ तपाईँ सपरिवारको लागि भन्छ कि आयुर्यज्ञेन कल्पताम, आयु प्राणो यज्ञेन कल्पताम, चक्षुर्यज्ञेन कल्पताम, श्रोत्रं यज्ञेन कल्पताम। सौ सौ साल तक तपाईँ सदा देखिरहनु, सौ सौ साल तक तपाईँहरू सबै सुनिरहनु र सौ सौ साल तक निरोग रही यस हामीहरूको वेद प्रचारलाई तपाईँहरूले आगे बढाइदिनु होला। यस कार्यक्रमलाई आई तपाईँहरूले हामीहरूलाई उत्साह बढाउनको लागि हामीहरू सपरिवार मृत्युञ्जय परिवार, मृत्युञ्जय वेद विद्यापीठ परिवारको तर्फबाट मोरी मोरी धेरै धेरै धन्यवाद र आशीर्वाद। हरि ओम।
हामीले मन्दिर देख्यौँ, वेद विद्यापीठ देख्यौँ, हामीले आनन्द लियौँ, हामीले सिक्यौँ, मनमा भएका समस्त ग्लानि दुःख पीडा भुल्यौँ। अब हजुरहरूको पालो, आउनुहोस्, मन्दिर दर्शन गर्नुहोस् र हेर्नुहोस् हाम्रा विद्यार्थीहरूलाई ऋषि सान्दीपनी वेद विद्यापीठमा। अवश्य नतमस्तक हुनुहोस् हाम्रा गुरुवृन्दका चरणमा। वेद विद्यापीठका समस्त विद्यार्थी र आचार्यहरूलाई हृदयदेखि आभार र शत शत नमन टक्राउँदै हामी हाम्रो फेरि गन्तव्य स्थानतर्फ लम्किँदैछौँ। बोलो हर हर महादेव।